आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी नेकपा एमालेका चर्चित युवा नेता एवं गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 6 का वडा अध्यक्षका उम्मेद्वारसँग स्थानीय तहको निर्वाचन र त्यस आसपासको विषय र उहाँको समग्र राजनीतिक जीवनको विषयमा कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला हाम्रो चासो कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नवराजजी, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
के छ राजनीतिक जीवनको एउटा नयाँ अर्को फड्कोमा आइपुग्नु भएको छ, उम्मेद्वार बन्नु भएको छ, यहाँलाई सफलताको शुभकामना।
धन्यवाद।
अब चुनावी माहौल सुरु भएको हो, कतिको व्यस्त हुनुहुन्छ?
अहिले चुनावी माहौल सुरु भइसकेको छ। अहिले हामी हाम्रो पार्टीको तर्फबाट उम्मेदवार भइसके पश्चात पार्टीको निर्देशनअनुसार हामीले गाउँमा डुल्नुपर्ने, ठाउँ ठाउँमा जानुपर्ने र पार्टीको हरेक कार्यक्रममा उपस्थित हुनुपर्ने ती कामहरूमा हामी अगाडि बढिसकेका छौँ।
यहाँ त 74 सालको पनि जनप्रतिनिधि, त्यो बेलाको जनप्रतिनिधिको अनुभव पनि आम नागरिकलाई बताइदिनुहोस् न, कस्तो हुँदो रहेछ?
म 74को मात्रै होइन, 54 पनि हामी 5जना थियौँ, हाम्रो पुरै सेट आएको थियो। त्यो बेलामा पनि म हरेक काममा अगाडि बढेर हामीले त्यो बेला नै काम गरेर देखाएकै हो। जनताको हाम्रो टोलको गाउँको वडाकोमा हामी निरन्तरता गइरहने, जसले जे प्रदान गर्ने गइराखेको हो। र अहिले जुन तपाईँले सोध्नुभयो, 74मा हामी निर्वाचित भयौँ, तर हाम्रो वडामा हामीले एकजना वडाध्यक्ष गुमाउनु पर्यो। त्यो गुमाउँदाको अवस्थामा हामी 4जना छौँ। हामी 4जनाले कतिपय बेलामा वडाध्यक्षलाई टक्कर पनि दिएको हो, तर त्यो टक्कर दिनेमा म एक्लै थिएँ। अब हाम्रो दुईवटा महिला सदस्य र एउटा सदस्य बोल्दै नबोल्ने, कुनै पनि कार्यक्रममा नजाने र म आफै पनि म एक्लै जानुपर्ने, मैले पार्टीको लागि म जानुपर्छ, अरू साथीले वास्ता नगरेर के गर्ने, भोलि पार्टी त मैले अगाडि बढाउनु छ नि, नेकपा एमालेलाई अगाडि बढाउने जिम्मा पनि लिएको छु। मैले त्यही बेलामा टिकट लिँदाखेरि भनेको थिएँ, पार्टीलाई अगाडि बढाउने जिम्मा मेरो, अब पार्टीले कसरी हेर्ने जिम्मा हो पछिल्लो पटकमा उहाँहरूले नै हेर्छ भनेको थिएँ। त्यो बेलामा उहाँहरूले हेर्दाखेरि अहिले जति पनि मैले समाजमा गएँ, तपाईँले जान सक्नुहुन्छ, हरेक टोलमा हरेक ठाउँमा तपाईँले म जाँदाखेरिको मैले गरेको व्यवहार र मैले जति पनि गरेका कामहरूको व्यवहारले हाम्रा टोलवासीहरू वडावासीहरू खुसी हुनुहुन्छ। जुनै पनि परेको बेला म हिँड्छु। त्यस कारणले वडावासीको माग र पार्टीकोले जुन पार्टीको विचारले धारणाले अब कसलाई दिँदा हुन्छ भन्ने कुरा उहाँले राख्नुभयो, यसपालि टिकट दिनुभयो। म पार्टीलाई पनि धन्यवाद दिन्छु र सबभन्दा बढी त विशेष धन्यवाद त म वडावासीलाई दिन्छु, किनभने उहाँहरूको चाहना भनेको अबको आउने निर्वाचनमा भनेको वडा नम्बर 6 को सदस्य भएर काम गरेको नवराज लामा नै चाहिन्छ भने जुन उहाँहरूले पार्टीका साथीहरूले माथिल्लो पार्टी तलको पार्टी भन्नाले केन्द्रदेखि तल स्थानीयसम्म हेर्नु भएको छ र त्यो हिसाबले मलाई अहिले टिकट दिनुभयो। म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो टिकट सँगसँगै म जितेर पनि देखाउँछु। किन के कारणले भनेदेखि हिजो मैले गरेको कामको आधारमा मलाई अवश्य पनि भोट आउँछ, उहाँहरूको चाहना हो। यदि गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 मा नवराजलाई ल्याउन पायो भने उहाँले हाम्रो चाहना पुरा वडाको कामहरू काम गर्न सक्नुहुन्छ र काम गरेर देखाएको छ। हामीलाई यस्तै व्यक्ति चाहिन्छ भने वडावासीहरूको भएको हुनाले अहिले म गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 पार्टीको तर्फबाट वडा अध्यक्षको उम्मेदवार भएको छु।
54 सालको जनप्रतिनिधि, 74 सालको जनप्रतिनिधि ती हुँदै गर्दा र तपाईँले जनतामा सेवा दिँदै गर्दाको एउटा उपहार अहिले तपाईँलाई पार्टीले वडा अध्यक्षको उम्मेद्वार दियो।
दियो,
यहाँले भन्दै हुनुहुन्छ म चुनाव ढुक्क साथ जित्छु।
जित्छु।
ती आधारहरू नि, यहाँले चुनाव जित्ने आधारहरू वडावासीहरूलाई तपाईँले अहिले त्यो 74 सालमा गरेको सेवा नै हो कि तपाईँले एउटा छुट्टै त्यस्तो कायापलट ल्याउने खालका योजनाहरू बनाउनु भएको छ, के छ?
होइन, तपाईँले जुन सोध्नुभयो प्रश्न, सबैभन्दा पहिला मैले वडावासीहरूको टोल टोलमा गएर वडावासीहरूलाई हरेक काममा सहयोग पुर्याएको छु। त्यस कारणले वडावासीको चाहना पनि एउटा पूर्ति भइसकेको छ। र अब आउने अर्को जुन अब म निर्वाचित भएर आइसके पश्चात अनि मैले गर्नुपर्ने जुन मेरा भिजनहरू जब म निर्वाचित हुन्छु त्यो बेला मात्रै मैले भन्छु। त्यस कारणले अहिले चाहिँ भने जति म खटेर गएँ, अरू साथीहरू खटे, अरू साथीले टिकट पाउँथ्यो होला, मैले उहाँहरूलाई समर्थन गर्नु पर्थ्यो, उहाँहरूलाई ढुक्क साथ जिताउनु पर्थ्यो, तर उहाँहरूले म जति खट्न सक्नु भएन र पार्टीले पनि खटेको आधारमा र हरेक विकासको निर्माण मात्रै होइन, तपाईँको कोरोनामा एक नम्बरमा 76 सालको चैतको 11 गतेदेखि कोरोना लकडाउन भयो, त्यो बेलादेखि खटेको आधार र त्योभन्दा पहिला काम गरेको आधार, जसरी कहिलेकाहीँ अब हाम्रो चारवटा सदस्यमध्येमा वडा अध्यक्षले मलाई किन पत्याउने त, मलाई किन विश्वास गर्यो, मलाई किन कार्यभार दियो भन्दाखेरि मैले गरेको कामहरू देखेर उहाँहरूले यो अगाडि बढाउनु भयो अनि मलाई कार्यभार पनि दिनुभयो। मैले चलाउँदाखेरि धेरैजना खुसी हुनुभयो। मैले कुनै पनि जनताको, गाउँको वडावासीहरूको कसैलाई पनि चित्त दुखाइन। त्यो नदुखाएको कारणले अब तपाईँ नै चाहिन्छ भन्ने कुरा हो। तर यो सँगसँगै एउटा कुरा म के भन्न चाहन्छु भने मलाई हाम्रो वडामा कतिपय ठाउँमा मुद्दाको पेपरहरू आउँथ्यो। ती मुद्दाको पेपरहरू आउँदाखेरि अब त्यहाँ गएर बोल्ने को, अब अध्यक्षको हातमा पऱ्यो भने सबै लुकाउने हो, तर मैले थाहा पाइहाल्छु। अनि मैले यस्तै कुरा गर्दाखेरि कुनै कुनै साथीहरूलाई चित्त पनि दुख्यो होला, उहाँहरूलाई चित्त नदुखाउन पनि म अनुरोध गर्छु, किनभने प्रशासनिक काम हो। त्यो प्रशासनिक काममा हामी कहिले पनि हामीले झुक्क्याउन थाल्यो, हामी फटा हुन थाल्यो भने हाम्रो जनताले पत्याउँदैन। किन ती गाउँका जनताहरूले हालेको मुद्दालाई अर्कोलाई ल्याएर जसरी वडा अध्यक्षले जस्तो त्यो ड्रयरमा हाल्ने हो भने त त्यो हाम्रो औचित्य के? त्यसलाई अगाडि बढाउनको लागि मैले दुई चारजना साथीहरूलाई खबर गरेको थिएँ, तपाईँको यस्तो यस्तो भएछ, यस्तो पत्र आउन नहुने, के भएर आयो त, अब हामीलाई मागेको छ, मुचुल्कासहित मागेको छ, अब हामीले के लेख्ने भन्दाखेरि अब हाम्रो वडा अध्यक्षज्यूले अहिले थन्काएर राखौँ भन्नुभयो। त्यो पनि हामीले बोलेनौँ, तर मैले भेटघाट गर्दाखेरि यस्तो यस्तो भयो, मेरो अलिकति आवाज ठुलो हो, योले गर्दाखेरि भोलि हामीलाई अप्ठ्यारो पर्ला कि, यसलाई हामीले कसरी सच्याएर लेखौँ भन्ने मैले उहाँहरूलाई राय सल्लाह पनि मागेँ। उहाँहरूले जवाफ दिनु भएन, तर उहाँहरू जानु चाहिँ भएछ त्यो सम्बन्धित निकायमा
यसको मतलब नि नवराजजी, यसको मतलब जस्तो ती जनताका प्रत्यक्ष विषयसँग जोडिएका अलिक गम्भीर खालका मुद्दाहरू चाहिँ जनप्रतिनिधिले लुकाउँदा रहेछन् है।
रहेछन्। मैले त्यो थाहा पाएँ। मैले किन थाहा पाएँ भनेदेखि म पनि प्रतिनिधि हो नि। म चाहिँ वडामा कुनै पनि ठाउँमा वाद विवाद भएदेखि लिएर कुनै पनि ठाउँमा यी चोरी डकैती लगायत यी दोस्रो दुई नम्बर धन्दा गर्ने ठाउँमा कोही कहाँ बिखाएर मरे, कोही झुन्डेर मरे, यी सबैमा गएँ, मैले बुझेँ। तर त्यो ठाउँमा गएर हाम्रै अध्यक्ष जानु नजाने अनि हाम्रा सदस्यहरू को जाने? म त एउटा के भने एउटा सामुदायिक प्रहरीको पनि अध्यक्ष हो जोरपाटीको। मलाई चाहिँ निडर छ, म सबै सिधै सोध्छु, त्यहाँ जाने बित्तिकै सोधेर म माथिल्लो निकाय पनि फोन गरेर यसमा सिग्नेचर गर्दा के हुन्छ, त्यसमा अप्ठ्यारो छ कि छैन, मैले अध्ययन गर्नुपर्छ कि पर्दैन भने चाहिँ उहाँहरूले तपाईँ आत्तिनु पर्दैन, ढुक्कसँग गर्नुहोस्, के गर्नुपर्छ हामी गर्छौँ, तपाईँ एउटा हाम्रै टिममा पऱ्यो हुनाले भनेर उहाँहरूले पनि एउटा ढुक्क दिनुभयो, खुसी लाग्यो, खुसीको साथ सही गरिदिन्छु। तर अध्ययन चाहिँ गर्छु, एकचोटि यसो हेर्छु, नत्र भने कतिपय साथीहरू फस्या छन् पहिला पहिलाका बुढापाकाहरू पनि जथाभावी सही गर्नु हुँदैन भनेको छ, त्यसलाई त हामीले अध्ययन गर्नु पऱ्यो। त्यो अध्ययन सँगसँगै अनि हामी अगाडि बढ्दाखेरि अनि हामी पनि ढुक्क भइन्छ, भोलि पऱ्यो भने बोल्न सकिन्छ नि भन्ने हिसाबले त्यो अगाडि बढाएका छौँ।
विभिन्न पार्टीहरूले चाहिँ अब चुनावी घोषणापत्र जारी गरेर चुनावका एक किसिमका लहर नाराबाजीहरू गर्न थालिसके, मत माग्न गाउँ गाउँ गइसके, जनताका घर घर गइसके, तर एमाले अहिलेसम्म किन गर्न सकेन?
होइन, हाम्रो घोषणापत्र बन्दैछ, हाम्रो घोषणापत्र बन्दैछ। अब हामी एक दुई दिनमा घोषणापत्र
ढिला भएको हो भन्ने लाग्दैन?
ढिला त खासै त्यति ढिला चाहिँ होइन। घोषणापत्र भनेको चाहिँ कस्तो बेलामा हामीले टोलमा लगेर बाँड्नु पर्ने रहेछ भनेदेखि, तर म चाहिँ यसलाई ढिला भन्दिनँ, किन भनेदेखि घोषणापत्र खास बाँड्ने भनेको निर्वाचनभन्दा एक हप्ता अगाडि हो खास रूपमा हेर्ने हो भने। अनि त्यो एक हप्ताभित्रमा जुन हामी टोल टोलमा जान्छौँ हाम्रो घोषणापत्र लिएर, उहाँहरूले अध्ययन गर्नुहुन्छ। अब भने सबैको अध्ययन गरिसकेपछि हाम्रो अध्ययन गर्नुहुन्छ नि, अनि त्यसपछि उहाँहरूले के हुन्छ, अब यसको घोषणापत्र ठिक छ, हामीले यसलाई नै सपोर्ट गर्नुपर्छ भने उहाँहरूको अलिकति मनमा बस्छ। अनि त्यस कारणले अहिले त्यति ढिलो भएको छैन, अझै समय छ। अब हाम्रो घोषणापत्र नगरपालिकाले अब केही एक दुई दिनभित्रमै सकेसम्म आज बेलुका या भोलि बिहानसम्म निकाल्ने सरसल्लाह भइसकेको छ। उहाँहरू अहिले त्यसमै व्यस्त हुनुहुन्छ।
74 सालको जनप्रतिनिधि भएर गरेका कामको थोरै समीक्षा र अबको वडाध्यक्षको उम्मेदवारी दिइसके पछाडिको नयाँ जनताको माझ जाने एउटा गतिशील एजेन्डा के हुन सक्छ?
अब जुन 74 सालमा निर्वाचित भयो, मैले अघि नै भने हामी 4 जना भएको थियौँ, अरू साथीहरूले हेर्नु भएन, त्यति ख्याल दिनु भएन। मैले चाहिँ आफूले भ्याएसम्म पार्टीको निर्देशन अनुसार कुनै पनि पर्या ठाउँमा दिनरातै नभनिकन सुतेको मान्छे उठेर गएर गरेको छु। र विकास निर्माणको काम भन्नुहुन्छ भने हिजोको सडकहरू हेर्नुहोस्, तपाईँहरूले पनि देख्नु भएको छ, तपाईँहरूले पनि लगाएर खिच्नु भएको छ, त्यसमा अहिले सबैमा सडक बनिसकेको छ। नबन्या भने त तपाईँहरूले पनि थाहा हुन्छ। तर अलि भित्री सडक चाहिँ लगभग त्यही हो। अब 1 करोड जति भयो भने हाम्रोमा सडकको चाहिँ सबै टुङ्गिसकिन्छ। र अनि एउटा खानेपानी छ, खानेपानी लगभग हामीले बिछाइसकेका छौँ, ढल बिछाइसकेका छौँ। अब सडक कोही ठाउँमा ढलान गर्नुपर्ने बाँकी छ, कोही ठाउँमा कालापत्र गर्ने बाँकी छ। र एउटा समस्या चाहिँ हामीलाई हाम्रो 5 र 6 को वडाको एउटा सिमानामा हामीले 6 इन्चीको खानेपानी पाइप हालेका छौँ। यो बराल पेट्रोल पम्प छेउमा, त्यसलाई त्यो चाहिँ हाम्रो सेन्टर हो। बराल पेट्रोल पम्प हाम्रो 6मा पर्छ भने त्योभन्दा पारीको 5 नम्बर पर्छ। अब हामीलाई त्यो एउटा बाटो क्रस गरेर त्यतिवटा चाहिँ गर्न पायो भने हाम्रा टोलवासीहरू सबै खुसी हुन्छन्। उहाँहरूको अहिले हामी जाँदाखेरि पनि, हामी टोलमा घुम्दाखेरि पनि हामीलाई पानीको खाँचो छ, तपाईँहरूले पाइप चाहिँ हालिदिनु भयो तर पानी चाहिँ आएन भन्नुहुन्छ। अब अर्को पटकमा चाहिँ अर्को ठाउँमा एउटा टोलमा चाहिँ त्यो यो बाटो कालोपत्रे गर्नुभन्दा अगाडि नै खाना खनेर हालेको हो। म त्यसलाई हाले हुनाले कालोपत्रे भयो। अहिले चाहिँ कालोपत्रे भइसके पश्चात सडक विभागले दिएको छैन। अब मैले भने नि म निर्वाचित भएर गएको थिएँ, हाम्रा नगरका मेयर, उपमेयर र हाम्रा पार्टीका सबै साथीहरू गएर खानेपानीमा गएर केन्द्रमा होस् यहाँ स्थानीय तहमा हाम्रो नजिक छ, त्यहाँ गएर हामी त्यसको लागि पहल गर्छौँ र हामीले बोलेका पनि छौँ। त्यो पहलमा हामी ढिलाइ गर्दैनौँ र यसको लागि तपाईँहरूले हामीलाई साथ दिनुपर्छ भन्दाखेरि उहाँहरू खुसीले गदगद हुनुहुन्छ। अब हामीले यो निर्वाचन पश्चात यो 6 महिनाभित्रमा कमसेकम पानी त खान पाउने त बनायो नि, हामीलाई यस्तै नै चाहिन्छ भनेर उहाँले जुन खुसी व्यक्त गर्नुभएको छ त्यो धेरै नै खुसी लाग्दो कुरा हो। हामीले भने दिने भने सेवा हो, हामी जनप्रतिनिधि मेवा खान गएको होइन, सेवा गर्न गएको। हामीलाई भ्रष्टाचार होइन। हामी गाउँमा गएपछि गाउँको निर्वाचित गाउँलेलाई के भएको छ हामी त्यो हेरेर काम गर्ने हो।
जस्तो यहाँले भन्नुभयो निर्वाचित भएर जनप्रतिनिधिहरू त्यो ठाउँमा पुग्दाखेरि हामी चाहिँ सेवा गर्न गएको हो, मेवा होइन भन्नुभयो होइन।
हो, होइन।
तर यहाँ त हेर्नुहोस् त, जनप्रतिनिधिहरू भ्रष्टाचारको चङ्गुलमा फँसेका छन्, जनताका जनजीविकाका कुनै विषय उठान गरेका छैनन्। यो चाहिँ किन हुन्छ?
अब तपाईँले सोधिहाल्नुभयो, अब त्यसमा कसले के गर्यो कसले के गरेन उहाँहरूको विषयमा उहाँहरूलाई थाहा होला। मेरो विषयमा भन्ने हो भने मैले अघि नै भने जुनै पनि ठाउँमा परेको बेलामा हिँड्ने काम गर्ने मेरो बानी छ। त्यस कारणले म के भन्छु भने म अरूले के गरे म भन्दिनँ, म अब गरेर देखाउँछु भनेर पार्टीले यसले गर्छ भनेर देखाएको हुनाले अब त्यस कारणले मलाई नि उम्मेदवार त दिया होला नि।
सहर भन्ने बित्तिकै सबै कुराले सम्पन्नशालीता भएको ठाउँ हो भन्ने बुझिन्छ। विशेष गरी भौतिक पूर्वाधारको क्षेत्रमा यही सहरमै कमजोर देखिन्छ र विकास भएको त्यति धेरै पाइँदैन। यो चाहिँ किन हुन्छ? कसको कमजोरीले हुन्छ? अथवा ती भौतिक पूर्वाधारका ती ठेक्कापट्टा लाग्ने बिचमै त्यहाँ कमिसनको व्यापक चलखेल हुन्छ, के हो?
त्यो त कमिसनको चलखेल त हामीभन्दा हामी त एउटा सदस्य हो, सदस्यलाई केही पनि जानकारी गराउँदैन रहेछ। तब हामी त निर्णय गऱ्यो भने वर्षको एकचोटि परिषदमा बोल्ने हो।
त्यहाँ निर्णय गर्ने ठाउँमा तपाईँहरू त हुनुहुन्छ नि।
परिषदमा हामीले बोलेको कुरा भोलिपल्ट पास गर्दा त्यो एउटा तपाईँको निर्णय पुस्तिका निकाल्नलाई ती मेयरहरूले, ती प्रशासनले 6 महिना लगाउँथ्यो। अनि त्यो 6 महिनाभित्रमा कति चिज हाल्थ्यो उनीहरूको आफ्ना दिनलाई। अनि उनीहरूले गर्छु भनेर अगाडि बढेकोलाई उनीहरू आफैले रोकेर राख्थ्यो। जस्तो एक्जाम्पल अहिले हाम्रो गोकर्णेश्वर नगर आज हामी 4 वर्ष भयो, 5 वर्ष पुग्नु लाग्यो, तर त्यो 1 वर्ष हामीले भेटघाटमै छोडौँ, तर 4 वर्षको बिचमा धेरै हामीले काम गर्छु भन्दाखेरि कुनै पनि काम अहिले त हाम्रो पार्टी नभएको हुनाले त्यो बेलामा सत्तामा हामीभन्दा विपक्षी पार्टी थियो, उहाँहरूले मुखले चाहिँ गर्छु भन्नुभयो तर व्यवहारमा देखाउनु भएन। तपाईँलाई म एउटै कुरा गर्छु, यो सानो बजारको कुरा जुन तपाईँले अघि भन्नुभयो थोरै पैसामा दिनुभयो भन्यो, सानो बजारमा उहाँहरूले भवन बनाउने प्लान थियो। उहाँहरूले भवन बनाउँदाखेरि उहाँहरूकै मान्छे राखेर म 6 नम्बरको वडाको प्रतिनिधि, हामी 4 जना छौँ सदस्य, एकजना अध्यक्ष हुनुहुन्छ हाम्रो विपक्षीको। हामी हुँदाखेरि मैले परिषदमा कुरा उठाएको थिएँ, तपाईँ नगरको पिता भएपछि हामी नगरका सदस्य हौँ, हामीले राखेका कुराहरूलाई तपाईँले मान्नुपर्छ। हामीले गल्ती गरेको छ तपाईँकै हातमा आउँछ, किनभने नगरको पिता त ऊ हो नि। तर हाम्रो पार्टीको तर्फबाट जितेर जाने कुनै पनि सदस्य वडा अध्यक्षले कुनै पनि गल्ती काम गरेको छैन। तर जे जे जति गरेको छ तपाईँहरूले देख्नुहुन्छ, तपाईँले खुद आफू पनि त्यो ठाउँमा जानुहुन्छ, तपाईँहरूले सोध्नुहुन्छ कतिपय कुरा। मैले त त्यहाँ कतिपय ठाउँमा आउने मिडियाहरूलाई भन्छु, तपाईँहरूले के के सोध्नुभयो त? एकहोर मेयर साहबको मात्रै, उपमेयरको मात्रै, वडा अध्यक्षको मात्रै सोध्ने हो, त्यहाँभित्रका कर्तुतहरू किन नसोधे? म त उहाँहरूलाई पनि भन्थेँ, उहाँहरूले सोधे भन्नु भएन भन्छ। अब त्यो त मैले के थाहा त, हामीले भन्ने कुरा भएन। तपाईँहरू जस्तै पत्रकारले गएर सोध्ने हो, तपाईँ जस्तै मिडियाहरू आउनु हो, त्यो मिडियाहरूले चाहिँ स्पष्ट रूपमा खुलाउनु पर्यो, खुलाउनु भएन। जस्तो एक्जाम्पल अहिले गौरवको नगरपालिका बनाउँछु भनेर अहिले आकाशे पुल हाल्ने भएको थियो। जहाँ 22 मिटर जग्गा छैन त्यहाँ कहाँ आकाशे पुल हाल्ने?
खुब विवादित बन्यो।
त्यो विवादित बन्यो। त्यो विवादित भएपछि अहिले सडक विभागले रोकिएको छ। यसमा हामीसँग धेरै कुरा आयो।
अब तपाईँहरूको चाहिँ सरकार, स्थानीय सरकार आइसकेपछि त्यस्ता योजनाहरू बन्छन्?
त्यो अहिले भन्न सकिँदैन। स्थानीय सरकारमा भोलि हाम्रो पुरै 47 जनै टिम आयो भने अवश्य त्यो टिमले मनन गरेर छलफल गरेर कुन ठाउँमा गर्ने, भोलि यो सडकलाई हामीले साँघुरो बनाउने कि फराकिलो बनाउने, त्यो मिल्छ कि मिल्दैन त्यो हेरेर मात्रै अनि हामी काम अगाडि बढाउँछौँ। हाम्रो नगरपालिकाको मेयर साहबले जुन अहिले उठ्नुभएको मेयर साहबले भन्नुभएको छ र अबको कुनै पनि काम गर्दाखेरि सबैजनासँग बसेर सबैको राय सल्लाहले गर्न मिल्छ भने सबैले सिग्नेचर गर्ने, यदि नमिलेको खण्डमा कोही पनि नगर्ने, हाम्रै भए पनि नगर्ने, किनभने हामी त्यसलाई साँघुरो बनाउन जान दिँदैनौँ। हामी जसरी अहिले चुनावमा फराकिलो मन लिएर हिँडेको छ जनताको अगाडि, भोलि त्यो ठाउँ पनि फराकिलो हुनु पऱ्यो, त्यसको लागि भनेर हामीलाई त्यो निर्देशन आएको छ। त्यस कारणले हामी त्यसरी छलफल गरेर जान्छौँ भनेर हाम्रो मेयर अहिले जुन उठ्नुभएको मेयर साहबले भन्नुभएको छ, उपमेयर साहब पनि त्यो भन्नुभएको छ। अब त्यो सँगसँगै हामी सबै वडाको वडाध्यक्ष छौँ। तर यो जोरपाटी चोक चाहिँ वडा नम्बर 5 र 6 को सिमाना हो, जुन तपाईँले अहिले देख्नुभएको छ भत्काको, जुन भत्काको यताबाट जाँदाखेरि बौद्धबाट जाँदाखेरि सुन्दरजल जाँदाखेरिको दायाँ पर्छ 6 नम्बर भने साखु जानको दायाँ पर्छ 5 नम्बर। अब त्यो तपाईँले पनि देख्नु भएको छ, त्यहाँको संरचना बनाउनु हुने खालकै छैन, कसरी गर्ने? हिजो हाम्रो सरकार हुँदाखेरि हामीले बारम्बार भनेको थियो यो सडकै सानो छ, 22 मिटर कुनै हालतमा पुऱ्याउनुपर्छ भन्दाखेरि उहाँहरूले 14 मिटरको लागि हामीलाई झुक्क्याएर पनि गर्नुभयो। हामीले ठिकै छ 14 मिटर अहिले गर्छ भने भोलि कुनै पनि त्यो घर भत्केर आउँछ, त्यसलाई सिफारिस दिन पाउँदैनौँ भनेर मात्रै हामीले दिया हो। हामी 23 जना थियौँ, 23 जनामा 2 जना हाम्रो जिल्ला समन्वय समितिमा हुनुहुन्छ र हामी 21 जनाले भोलि कुनै पनि हालतमा जसको नयाँ घर बन्छ उसले पुरै छोड्नुपर्छ, त्यसपछि बाँकी रहेको जग्गा अझै छोडेर पनि उसले बनाउनुपर्छ। त्यो मापदण्डभित्र रहेर काम गर्ने हो भने गर्छौँ भने चाहिँ हाम्रो वडा अध्यक्ष जो दुईजना हुनुहुन्थ्यो, 4 नम्बर र 7 नम्बर, उहाँले ठिक छ नि त, उहाँले त्यसो भन्नुभयो भने हामी गरौँ त भने चाहिँ अनि हामीले गरेर दिएको हो।
जस्तो अन्तमा नवराजजी, यो गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 6 को अब नेकपा एमालेबाट तपाईँ उम्मेदवार हुनुहुन्छ वडा अध्यक्षको, होइन?
हजुर।
त्यहाँका नागरिकहरूलाई, त्यहाँका जनतालाई अन्तमा के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई के भन्न चाहन्छु भने हाम्रो पार्टी विधिको शासनमा चल्ने हो। हामी विधिको शासन बनाउँछौँ, हाम्रो पार्टीले बनाउँछ र हाम्रो पार्टीले भ्रष्टाचारलाई छोड्दैन, भ्रष्टाचार मुक्त बनाउँछ भनेर हामी आएको छौँ र हामी सुशासनमा चल्छौँ। किनभने यो सुशासनमा चल्नको लागि यो समाज, यो टोललाई पनि हामी त्यो अन्तर्गत राख्नलाई कोसिस गर्छौँ। त्यो राख्यौँ भने हाम्रो कमसेकम हाम्रो वडा अझै विकसित हुन्छ। हाम्रो ठाउँमा धेरै गर्नुपर्ने काम गरिसकेका छौँ, अझै पनि बाँकी छ, त्यो कामलाई पूर्णता दिन्छौँ भन्दै म सम्पूर्ण वडावासीहरूलाई म नवराज लामा, अहिले हाल गोकर्णेश्वर नगरपालिका वडा नम्बर 6 को।